एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउनेछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
नेपालगञ्जमा लुकाई छिपाई राखेको ठूलो परिमाणको अवैध काठ प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 29बाट घरमा लुकाई राखेको अवस्थामा बुधबार बिहान ठूलो परिमाणमा काठ नियन्त्रणमा लिएको हो। वडा प्रहरी कार्यालय नेपालगञ्जबाट खटेको टोलीले स्थानीय दुई व्यक्तिको घरमा लुकाई राखेको अवस्थामा काठ बरामद गरेको हो। वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक राजन गौतमले विशेष सुराकीको आधारमा छापा मार्दा घर र परालमा लुकाई राखेको अवस्थामा काठ बरामद गरिएको बताउनुभयो। बरामद काठ 200 क्युफिट भन्दा बढी रहेको वडा प्रहरी कार्यालय नेपालगञ्जले जनाएको छ। केही तयारी अवस्थामा झ्याल चौक स्यालका गोलिया प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद काठ कसको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आवश्यक कारबाहीको लागि बरामद काठ जिल्ला वन कार्यालय बाँकेलाई बुझाइने प्रहरीले जनाएको छ।
यो वर्ष दैलेखका कृषकहरू निकै खुसी देखिएका छन्। घर नजिकैका बगैँचामा रहेका बोटहरूमा लटरम्म फलेका सुन्तलाले बजार पाउन थालेपछि स्थानीय कृषकहरू निकै खुसी भएका हुन्। यसपटक किसानहरू व्यापारीहरूसँग किनबेचमै व्यस्त भएका छन्। बजार मूल्य प्रति केजी 50 रुपैयाँमा खरिद गर्न व्यापारीहरूले गाडी लिएर घरमै आउने गरेका छन् भने स्थानीय बासिन्दाहरूले समेत सदरमुकाममा बेच्न डोकोमा बोकेर लैजाने गरेका छन्। जिल्ला कृषि विकास कार्यालयले सुन्तला हुर्काउन र राम्रो फल दिनका लागि किसानहरूमाझ प्राविधिक सल्लाह दिएको जनाएको छ। यो वर्ष जिल्लाभरबाट 10 करोडको सुन्तला निकासी हुने जिल्ला कृषि विकास कार्यालयले जानकारी दिएको छ। विशेष गरी चिसो हावापानी भएको क्षेत्रमा सुन्तला खेती फस्टाउने भएकाले मध्य पहाडी हावापानी भएको क्षेत्रमा सुन्तला खेती राम्रो हुने गरेको छ। सुन्तलाका लागि उपयुक्त हावापानी भएका कारण यहाँका किसानहरू व्यावसायिक रूपमा सुन्तला खेतीतर्फ आकर्षित भएका हुन्। विगतका वर्षभन्दा यो वर्ष बारीमा सुन्तला धेरै फलेपछि दुल्लु नगरपालिकाका कृषक विनोद कुमार केसी घर खर्च चलाउन र बालबालिका पढाउन समेत यसैबाट पुग्ने बताउँछन्।
सुन्तला त्यही हो, उहाँबाट उनीहरू आफै बोटमै लिन आउँछन्, गाडीसहित ल्याएर आउँछन्। यो उहाँ यो सुर्खेतबाट, हजुर, सुर्खेतको साहुहरू लिन आउँछन्। अब त्यहाँबाट त अब कहाँ उता कता सप्लाई गर्छन्, अब उनीहरूले थाहा होला।
दैलेखको 1576 हेक्टर जमिनमा सुन्तला लगाएको भए पनि यस वर्ष 585 हेक्टरमा 5886 मेट्रिक टन सुन्तला उत्पादन भएको र दैनिक 5-6 गाडी सुन्तला जिल्ला बाहिर गएको बताउँछन् योजना अधिकृत राजु भोज।
दैलेख जिल्लामा सुन्तला मात्रै 1576 हेक्टरमा सुन्तला लगाइएको छ, जसमध्ये यस वर्ष 585 हेक्टरमा सुन्तला फलेको छ र यसबाट चाहिँ 5886 मेटन सुन्तला उत्पादन भएको छ र किसानहरू सुन्तलाबाट चाहिँ निकै उत्साहित भएका छन्। र निर्यातको अवस्थाको कुरा गर्ने हो भने लगभग 3500 मेट्रिक टन जति सुन्तला निर्यात भइराखेको छ। र आजभोलि खास गरेर अहिले सुन्तलाको सिजन भएको हुनाले अहिले दैनिक 5-6 गाडी सुन्तला यहाँबाट सुर्खेत नेपालगञ्जतिर गइराखेको अवस्था छ।
सुन्तला खेतीको राम्रो स्याहार सुसार भएको खण्डमा 1 हेक्टर क्षेत्रफलमा कम्तीमा पनि 10 मेट्रिक टन सुन्तला उत्पादन हुने गर्छ। यस वर्ष सुन्तला खेतीको उत्पादन राम्रो भएको र बजार मूल्य पनि राम्रो भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
व्यावसायिक रूपमा सुन्तला खेती गरेका कृषकहरूले मङ्सिर महिनाबाट सुन्तला टिप्न सुरु गर्छन्। दैलेखमा 4वटा पकेट क्षेत्रमा व्यावसायिक रूपमा सुन्तला खेती हुने गरेको छ। दुल्लु, लाकुरी, जम्बोकाद, गौमडी, छिउडीमा व्यावसायिक रूपमा सुन्तला खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालय दैलेखले जनाएको छ। सामान्यतया सुन्तलाले 6 देखि 7 वर्षबाट उत्पादन दिन सुरु गर्ने भए पनि कलमी गरेको सुन्तलाले 4 वर्षबाट नै उत्पादन दिने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृषकहरूलाई उत्प्रेरणा जगाउन जिल्ला कृषि विकास कार्यालयले बिरुवामा 50% अनुदान दिने गरेको छ।
हाम्रो दैलेख जिल्लामा 4वटा सुन्तलाको पकेट छन्। ती 4वटा सुन्तलाको पकेट भनेको दुल्लु एउटा सुन्तलाको पकेट छ, त्यस्तै चाहिँ गमौडी छिउडी एउटा सुन्तलाको पकेट छ, त्यस्तै एउटा लाकुरी सुन्तलाको पकेट छ र जम्मू काँध। यसरी 4वटा पकेट क्षेत्रमा किसानहरूलाई बिरुवामा 50% अनुदान दिइराखेको अवस्था छ। र यस वर्ष गत वर्ष 150 हेक्टर सुन्तलाको क्षेत्र विस्तार गरिएको थियो भने यस वर्ष 160 हेक्टर सुन्तलाको बिरुवामा चाहिँ अनुदान दिने हाम्रो लक्ष्य राखिएको छ। 160 हेक्टरमा बिरुवा चाहिँ लगाइन्छ।
सुन्तलाको बिरुवा रोपिएपछि राम्रोसँग मल र सिँचाइको सुविधा पुगेको अवस्थामा सुन्तलाले राम्रो उत्पादन दिने र सुन्तला टिपेर सकिएपछि मङ्सिरदेखि माघको 15 भित्रमा सुन्तलालाई आवश्यक पर्ने मल तथा सिँचाइ उपलब्ध गराउनु पर्ने योजना अधिकृत राजु भुज बताउँछन्। दैलेखमा उत्पादन भएको सुन्तला सुर्खेत, नेपालगञ्ज, कैलालीसम्म खपत हुने गरेको छ। एबीसी रिपोर्टर कविराज विसी, दैलेख। सुन्तलाको बिरुवा रोपिएपछि राम्रोसँग मल र सिँचाइको सुविधा पुगेको अवस्थामा सुन्तलाले राम्रो उत्पादन दिने र सुन्तला टिपेर सकिएपछि मङ्सिरदेखि माघको 15 भित्रमा सुन्तलालाई आवश्यक पर्ने मल तथा सिँचाइ उपलब्ध गराउनु पर्ने योजना अधिकृत राजु भुज बताउँछन्। दैलेखमा उत्पादन भएको सुन्तला सुर्खेत, नेपालगञ्ज, कैलालीसम्म खपत हुने गरेको छ। हामी फेरि आउनेछौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दोलखाको उच्च पहाडी क्षेत्रमा शुक्रबार दिउँसोबाट भएको हिमपात 4 दिनपछि रोकिएसँगै चिसोले भूकम्प पीडितहरूको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। हिउँको सिरटोसँगै चिसोले सेताम्य तुसारो पर्न थालेपछि अस्थायी टहरामा रहेका भूकम्प पीडितहरू चिसोमै रात कटाउन बाध्य बनेका छन् भने स्वास्थ्यमा समेत समस्या देखिन थालेको भूकम्प पीडितहरूले गुनासो गर्न थालेका छन्। पुस 15 गते शुक्रबार बिहानसम्म दोलखाको आकाश सफा थियो, तर दिउँसो 2 बजेबाट केही बादल देखिएको भए पनि साँझबाट उच्च हिमाली क्षेत्र कालिन्चोक र जिरीको च्योर्दुङबाट हिमपात सुरु भयो। शनिबार बिहान पनि सदाको जस्तै सामान्य मौसम देखिन्थ्यो, तर दिउँसोबाट जिरी आसपासको क्षेत्रमा पुनः हिमपात सुरु भयो। रात र बिहान मौसम सफा रहने र दिउँसोबाट हिमपात हुने क्रम 4 दिनसम्म रहँदा दोलखाको उच्च हिमाली क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। अहिले हिमपात रोकिए पनि चिसो ह्वात्तै बढेको छ। चिसोका कारण अस्थायी आवास गृहमा रहेका भूकम्प पीडितहरूलाई थप समस्या परेको छ। हिमपातको चिसोले जस्ताको टहरामा रात कटाउँदा ओछ्यानमै शीत पर्ने जस्ता समस्या रहेको दिलमाया खत्री बताउँछिन्।
चिसो परेपछि एकदम समस्या भएको छ। सुत्नलाई एकदम उसमा सिरोकमै शीत पर्छ। घरभित्र यो किचनमा बस्दा पनि कालो चुहिएर, त्यो जस्ताको कालो चुहिएर एकदम समस्या, सुन्निने, यस्तो जाडो हुने, बाहिर निस्किन नसक्ने त्यस्तो भइराखेको छ। अब घर पनि छैन, यस्तो कटेजमा बस्दाखेरि साह्रै समस्या भइराखेको छ।
दिलमायाको जस्तो समस्या यहाँ धेरैलाई छ। पहाडी क्षेत्रमा परेको हिउँ अनि त्यही हिउँमा ठोकिएर आएको चिसो सिरटोले भूकम्प पीडितहरूको दिनचर्या निकै दयनीय बन्दै गएको छ। विशेष गरी चिसोले बालबालिका र वृद्ध वृद्धालाई समस्या हुने गरेको छ। दिनभरको चिसो हावा अनि रातमा पर्ने सेताम्य तुसारोको चिसो जस्ताको छानो चित्राको बार, त्यसैबाट छिरेको चिसोले अति समस्या बढेको 83 वर्षीय वृद्ध नन्दमाया दाहाल बताउँछिन्।
कति गाह्रो छ, कति गाह्रो छ, चिसो ठन्डा कहिल्यै तात्दैन कहिल्यै हुँदैन गरिएर बस्नुपर्ने यस्तो के गर्नु। मुख सुनिन्छ, आँखामा पुरा कचेरा लाग्छन्, झ्याप्प भएर खप्नै हुँदैन त, आँखै देखिँदैनन्।
दिनमा जसोतसो आगो र पारिलो ठाउँमा बसेर वृद्ध वृद्धा दिन कटाउँछन्। जब दिनले रातलाई स्वागत गर्दै सूर्यको किरणले डाँडा काट्छ अनि छेउछेउमा नै रात कटाउन बाध्य छन् भूकम्प पीडित। पुनर्निर्माणका लागि अनुदान लिएको भए पनि भूकम्प पीडितहरूले तत्काल आवासगृह निर्माण गर्न सक्ने अवस्था छैन। गाउँमा दक्ष र मापदण्ड अनुसार भवन निर्माण गर्ने जनशक्तिको अभाव छ। दोस्रो किस्ताका लागि कानुनी झमेला पनि उस्तै छ। त्यसैले पनि भूकम्प पीडितहरू हिउँको चिसोसँग साइनो गाँस्न बाध्य छन्। भूकम्पले क्षति पुर्याएको विद्यालय भवनहरू पुनर्निर्माण हुन नसक्दा 300 बढी विद्यालयको पठन पाठन अझै अस्थायी सिकाइ केन्द्रमा नै छ। पानी परे पनि समस्या, घाम लागे पनि समस्या। भूकम्प गएको 2 वर्ष पुरा हुन लाग्दा पनि कसैको ध्यान पुग्न सकेको छैन शैक्षिक थलो विद्यालयतर्फ। चिसोका कारण विद्यार्थीहरूको स्वास्थ्यमा समस्या देखिन थालेको हलेश्वर आधारभूत विद्यालय मालिका प्रधानाध्यापक भक्त केसी बताउँछन्।
अहिले तत्कालै बढेको चिसोले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा एकदमै ठुलो स्वास्थ्य समस्याहरू देखा पर्न थालेको छ। एकैछिनमा घाम लाग्छ, बालबालिकाहरू खुसी भएर स्कुलमा आउँछन्, तुरुन्तै चाहिँ पानी पर्न थाल्छ, हिउँ पर्न थाल्छ। त्यसले गर्दाखेरि र अब टिएलसीमा बस्दाखेरि चाहिँ उनीहरूलाई रुगाखोकी, ज्वरो जस्ता समस्याहरू देखा पर्न थालेको छ। अब अभिभावकहरू पनि बिहान बालबालिकाहरूलाई स्कुल पठाउँछन्, केही समयपछि फेरि हिउँ पर्ने सम्भावना देखेर फेरि बालबालिकाहरू लिन आइहाल्छन्। त्यसले गर्दाखेरि अहिले यो विद्यार्थीहरूको उपस्थिति चाहिँ घट्दै गएको अवस्था छ।
भूकम्प पीडितले दुईवटा साउने झरी काटिसकेका छन् भने पुसको सिरेटोको सामना गर्दैछन्। भूकम्प पीडितले कहिलेसम्म यो नियति भोग्नुपर्ने हो? भूकम्प पीडितलाई साबिक अवस्थामा फर्काउन जिल्लामा धेरै सङ्घ संस्था भित्रिए, तर अहिले भूकम्प पीडितको अवस्था उस्तै छ। गत वर्षको हिउँदमा चिसोका कारण कठ्याङ्ग्रिएर केही बालबालिका तथा वृद्ध वृद्धाहरूले ज्यान गुमाएको खबरहरू सञ्चार माध्यममा नआएको होइन। यो वर्ष पनि भूकम्प पीडितको अवस्था र हिमपात पछिको चिसोलाई हेर्ने हो भने त्यस्तो प्रकृतिको घटना नदोहोरिएला भन्न सकिन्न। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिनु आवश्यक छ। एबिसी रिपोर्टर चन्द्र खड्का, दोलखा। भूकम्प पीडितलाई साबिक अवस्थामा फर्काउन जिल्लामा धेरै सङ्घ संस्था भित्रिए, तर अहिले भूकम्प पीडितको अवस्था उस्तै छ। गत वर्षको हिउँदमा चिसोका कारण कठाङ्ग्रिएर केही बालबालिका तथा वृद्ध वृद्धाहरूले ज्यान गुमाएका खबरहरू सञ्चार माध्यममा नआएका होइनन्। यो वर्ष पनि भूकम्प पीडितहरूको अवस्था हिमपात पछिको चिसोलाई हेर्ने हो भने त्यस्तो प्रकृतिको घटना नदोहोरिएला भन्न सकिन्न। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिनु आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।